मुख्य निर्वाचन अधिकृतको कार्यालयमा प्रवेश गरेर उहाँ चाहिँ मनोनयन दर्ताको लागि अघि बढिराख्नु भएको छ। हुन त ठुलो सङ्ख्या
अवस्थाको समर्थक आइदिनु होला यहाँ। हजुरहरूको खै
डाक्टर साहब।
भनेपछि हजुरहरूको तिनजना उम्मेदवार को हुन्छ? नौजना।
यो फोटो समय
हमरा दए देब कैमरा। ल यहाँ हामीहरूले व्यवस्थापन यो यसरी तल यहाँ प्रदेश नम्बर 1, 2, 2, 2, 2 को तल ल।
आइ चन्दन दाजु त्यही तरिका सूचना दए देलकै, घुमि के जाइ छै केना? घुमि के नहि ने जाइ छै।
हामी दृश्यमा हेर्न सक्छौँ मनोनयन दर्ताका निम्ति जसपा पार्टीका अध्यक्ष
ई जे करै छै ने के बीचेमे
उपेन्द्र यादवज्यू राजविराज
तू अगाडि झ न यान तू।
आइपुगेको हामी दृश्यमा हामी हेर्न सक्छौँ। हामी राजविराजबाट प्रत्यक्ष प्रसारणमा छौँ। हामी हेर्न सक्छौँ।
हजुर। अनि यसो गरौँ, सुन्नु न, यहाँ सुन्नु। हजुर। सही सही छुट्न पाइन्छ। केन्द्र बाबु, केन्द्र यहाँ एकपल्ट आउनु तपाईँ। एकैचोटि। हेलो, हजुरहरू यसो गरौँ न। तिनजना नौजना मात्रै पत्रकार बाहेक भए हजुरहरूले त्यति पत्रकारहरू।
तू साइड भऽ जाइ।
हम बुझल छै, हमरा आरके नहि बुझबै छै।
पछाडि
निशा सही करै छै।
अध्यक्षजी यतातिर
अगाडि हेरिदिनु पर्ने।
हामी त गर्छौँ हजुर, तर अरूले पनि गरोस्, त्यति हाम्रो
मा हामीहरू परिवर्तनकारी शक्ति बीचको तालमेलले प्रगतिशील शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू र परिवर्तनकारी शक्तिहरूको विजय हुने र आगामी सरकार बन्ने हामीले सुनिश्चित देखिरहेका छौँ। र हाम्रो चुनावी सङ्घर्ष भनेको लोकतन्त्रका रक्षाका लागि, गणतन्त्रका रक्षाका लागि, सङ्घीयताको रक्षाको लागि, समावेशी लोकतन्त्र र सामाजिक न्यायको प्राप्तिका लागि र आर्थिक विकास र समृद्धिको लागि र चाहिँ के भन्दाखेरि प्रगतिशील या विकसित समृद्ध समाज निर्माणको लागि राजनीतिक रूपले जनता अधिकार सम्पन्न हुन्, आर्थिक रूपले समृद्धि होस् र सामाजिक रूपले जात, जाति, वर्ग, लिङ्ग, क्षेत्रका आधारमा रहेका सबै खालका विभेद असमानतालाई अन्त्य गर्दै नेपाललाई समावेशी लोकतान्त्रिक नेपाल, समृद्ध नेपाल निर्माणको हाम्रो यो अभियान हो। यो अभियानलाई यसले निश्चित रूपमा प्रोत्साहन नै गर्नेछ, मद्दत नै गर्नेछ, सकारात्मक रूपले नै लिनुपर्छ।
दोस्रो पटक सप्तरी 2मा आउनुभएको छ, मतदातालाई के भनेर आश्वस्त पार्नुहुन्छ?
अब निश्चित रूपमा यो सप्तरी म आउनुभन्दा अगाडि जुन अवस्था थियो, आज त्यो अवस्था अत्यन्त परिवर्तनको क्रममा अगाडि बढ्दै गएको छ। विकास निर्माण, बाटोघाटो, सञ्चार, यातायात लगायत शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा उल्लेखनीय परिवर्तन भएको छ, हुँदै गएको छ। यसलाई निरन्तर लगेर अगाडि बढाएर सप्तरीलाई एउटा चाहिँ के छ भन्दाखेरि समृद्ध, एउटा खुसहाल, एउटा विकासको गतिमा अगाडि बढेको, शिक्षाको क्षेत्रमा अगाडि बढेको, स्वास्थ्यको क्षेत्रमा अगाडि बढ्दै गरेको, कृषिको सुधार भएको र एउटा विकसित जिल्लाको रूपमा यसलाई रूपान्तरित गर्ने जुन प्रयासको प्रारम्भ भएको छ, जुन प्रारम्भ हामीले गरेका छौँ, यसलाई निरन्तर अगाडि बढाउँदै सप्तरीको मुहार फेर्ने र सप्तरी नेपालको पछाडि परेको जिल्लालाई नेपालको अगाडि भएको जिल्ला, विकसित जिल्लाको रूपमा रूपान्तरित गर्ने आफ्नो प्रयास हो। यो प्रयासलाई निरन्तर जारी राख्छ।
अहाँ सब नहीं।
अध्यक्षजी यता पनि हेरौँ। ल भयो।
कति
सबैको
महेश कुमार राई।
तपाईँ
ल हजुर, हस्।
क्यामेरा छ
भैया ओते अगाडि जाउँ त हम क्यामेरा मुखमा चलि जाऊ।
पहिलोपल्ट चुनावमा होम्नु भएको छ, कस्तो महसुस भइरहेको छ?
यो लोकतान्त्रिक प्रक्रियामा सहभागी भएर जनताको लागि सेवा गर्ने अवसरको लागि अगाडि बढ्दा चाहिँ खुसी लाग्छ।
एजेन्डा के लिएर जानुहुन्छ जुन?
अब हाम्रो एजेन्डा भनेको सुशासन हो, भ्रष्टाचार नियन्त्रण हो, ढिलासुस्ती नियन्त्रण हो र राजनीतिक रूपमा भन्दाखेरि स्वायत्तता हाम्रो एजेन्डा।
तर यहाँले भने जस्तो यहाँका पार्टीमा कतिपय यस्ता नेताहरू पनि आएका छन् जो भ्रष्टाचारमा पनि लिप्त छन्, सुशासन कायम गरेको देखिँदैन, किन त्यस्तालाई लिनु भएको छ?
एकदम हाम्रो त पार्टी अहिलेसम्म सत्तामा नै गएको छन्। भ्रष्टाचारमा लिप्त हुने नेतालाई हामीले शून्य सहनशीलता लिएर कारवाही गरेको एउटा कुरा। अर्को कुरा चाहिँ नेपालमा यदि भ्रष्टाचारलाई विरोध गर्ने, अख्तियार कार्यालय घेराउ गर्ने, भ्रष्टाचारीमाथि कारवाही हुनुपर्छ भन्ने कुनै एउटा मात्रै पार्टी छ भने त्यो जनमत पार्टी मात्रै हो, म दाबीका साथ भन्न सक्छु। त्यही भएर जनमत पार्टीले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने दिशामा अगाडि बढेको छ, सुशासन कायम गर्ने दिशामा अगाडि बढेको छ र यो निर्वाचन चाहिँ जनमत हासिल गर्ने त्यो माध्यम भएको छ।
तपाईँको एजेन्डा त किसानको मुद्दा पनि विगतमा रहँदै आएको छ, कसरी सम्बोधन गर्नुहुन्छ?
एकदम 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 अब राम्रो कुरा उठाउनु। किसान आन्दोलन हामीले त्यत्रो लामो अवधिसम्म गऱ्यौँ। साधारण किसानहरूले खाद नपाएर मुख्यमन्त्रीको हात समातेर यही राजविराजमा हो, तर मुख्यमन्त्रीज्यूले एक बोरा खादसम्म पनि उपलब्ध गराउन सक्नु भएन। हामीले आन्दोलन गर्दाखेरि, किसानले आन्दोलन गर्दाखेरि उल्टा त्यही मन्त्रीहरू, त्यहाँ बसेका मन्त्रीहरूले किसानमाथि चाहिँ गोली हानेको घटना भएको छ। आन्दोलनकारीमाथि धनुषा कोटामा गोली प्रहार गरिएको घटना पनि, गोली चलाएको घटना पनि हामीले देख्यौँ। त्यही भएर त्यो किसानको मागहरूलाई, 11 बुँदे मागहरू जुन थियो किसानको आन्दोलनको माग, त्यसलाई सम्बोधन गर्नको लागि पनि जनमत पार्टी चाहिँ जनमत हासिल गर्नु जरुरी छ र जित्नु जरुरी छ, बहुमत बनाएर सरकार बनाउनु जरुरी छ ताकि किसान आन्दोलनको मुद्दा पनि सम्बोधन होस्।
अध्यक्षज्यू, भर्खरै प्रमुख निर्वाचन आयोगले यहाँलाई एउटा कुरा भनेको कारणले जानकारीमा आएको छ, आचार संहिताको उल्लङ्घन र आज जसरी यहाँको चाहिँ जुलुस नारा थियो, डिजे लगायत यसले त आचार संहिताको खुलमखुल्ला उल्लङ्घन भएको देखियो, यसलाई कसरी लिनुहुन्छ?
एकदम होइन, एकदम होइन। कस्तो भयो भने यो परिसर बाहिरको कुरा हो, परिसरभित्र हामी त 8-9 जना मात्रै आएको, समर्थक प्रस्तावक बाहेक कोही पनि आएको छैन। अब गाउँभित्र कसले के निकाले खुसीमा, त्यो जनताको सरोकारको विषय। र यहाँ चाहिँ सत्तामा हुने मान्छेहरूले जतिसुकै आचार संहिता उल्लङ्घन गरे पनि हुने, जतिसुकै खर्च गरे पनि हुने, जतिसुकै पैसा बाँटे पनि हुने, त्यो चाहिँ त्यस विषयमा निर्वाचन आयोग यसपालि संवेदनशील हुनु जरुरी छ। नभए अन्यथा जनताले यसपालि चाहिँ पुरा निर्वाचनलाई नै निगरानीमा राखेको अवस्था छ। यसपालि स्वच्छ निर्वाचन हुनु अति आवश्यक छ, भएन भने यो निर्वाचन नै अमान्य हुन्छ।
दुईतिर गठबन्धन छ, तपाईँहरू एक्लै चुनावमा आउनु भएको छ होइन?
त्यही एकदम जनताले त्यही कुरा बुझिरहेको, यो गठबन्धन हो भने यो ठगबन्धन हो, किनभने यहाँ सिद्धान्तको कुरै छैन। एकाएक जो मान्छेले संहिता खारेज हुनुपर्छ भन्दैछ त्यो मान्छेसँग संहिता कायम हुने मान्छेले कसरी गठबन्धन गर्न सक्छ? जो मान्छे चाहिँ गणतन्त्र खारेज भएर राजतन्त्र ल्याउनुपर्छ त्यो मान्छेसँग गठबन्धन गरेर कसरी जनताको सेवा हुन सक्छ? त्यो यो जनता यही मलेटको घटनामा ती ओलीलाई विरोध गर्दाखेरि शहीद भएका होइन, अहिले त्यही ओलीसँग गठबन्धन बनाएर कुन मुखले चाहिँ तीन मान्छेहरू जनतामा जान सक्छ? त्यही भएर जनताले यसपालि चाहिँ त्यो सबै कुरा अवलोकन गरिराखेका छन्, एकदम सूक्ष्म तरिकाले हेरिराखेका छन् र जनताले यसपालि भोट मार्फत, ब्यालेट मार्फत चाहिँ जवाब दिनेछ पूरा विश्वास छ।
यी गठबन्धनको कारणले चाहिँ यहाँहरूलाई कतिको चुनौती छ?
होइन, जनता साथ भएपछि कुनै चुनौती छैन। गठबन्धन होइन, ठगबन्धन हो। जनताले चिनिसकेका छन्। यो आफ्नो नेताहरूलाई चाहिँ जिताउनका लागि मात्रै, स्वार्थ पूर्ति गर्नका लागि मात्रै छिनछिनमा बदलिएको छिनछिन। अहिले पनि नागरिकता विधेयकमा 2 दिन अगाडि मात्रै यही राजविराजमा जसको पुतला दहन गरे त्यसकै समर्थनमा अहिले कसरी दर्ता गर्नु लाग्यो?
यो सोच्ने कुरा जनताले बुझ्नुपर्ने हुन्छ। त्यही भएर नागरिकता विधेयकको सम्बन्धमा पनि जनमत पार्टी विरोध गरिराखेकै छ, किसान आन्दोलनको लागि पनि आन्दोलन गरिराखेको छ, अरू मागहरूको लागि पनि किसान हामीले आन्दोलन गरिराखेको छौँ। जनताले सब कुरा राम्ररी हेरिरहेको छ र हामीले चाहिँ एक्लै चुनावमा जानको हिम्मत गर्नुपर्ने जनताले राम्ररी न्याय दिएको छ। किन सिद्धान्तको राजनीति गर्ने हो भने एक्लै पनि हिँड्नुपर्छ। त्यही भएर हामी त्यो
सप्तरीमा 4 निर्वाचन क्षेत्र थिए। यसअघि उपेन्द्र यादव यही निर्वाचन क्षेत्रबाट जितेका छन्। आज पनि उपेन्द्र यादवले निर्वाचन आफ्नो मनोनयन दर्ता गर्नुभयो। उहाँ पनि राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, तपाईँ पनि राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, दुवै राष्ट्रिय अध्यक्ष एकै ठाउँ भिडन्त।
उपेन्द्रजी वा कुनै मान्यज्यूको कुरा गर्दाखेरि उहाँ यो निर्वाचन क्षेत्रमा 5 वर्षमा कति दिन बस्नुहुन्छ, उहाँको यहाँ घर छ कि उहाँको के छ, यहाँ खेतीपाती छ के छ? मेरो यहाँ घर छ, म जन्मेको यहाँ हो, म हुर्केको यहाँ हो, म पढेको यहाँ हो, म बस्ने यहाँ हो। मैले निर्वाचन यहाँबाट लड्ने हो, जनताको सेवा गर्ने हो। बाहिरबाट आएका फिरङ्गी उम्मेदवारहरूलाई यसपालि यहाँको जनताले सघाउनेछ। उहाँहरूले चाहिँ पटक पटक निर्वाचन लड्दै ठाउँ फेर्दै आफ्नो रङ बदल्दै आउनुभएको छ। यसपालि जनताले हेर्दैन
भनेपछि यहाँको उम्मेदवारी उहाँलाई खेद्ने नै हो।
होइन, हामीले आफ्नो घर बचाउन आएको, हाम्रो यो घर हो नि, हाम्रो घर हो। सप्तरी 2 मेरो घर हो, म यहाँ बस्ने मेरो घर यहाँ रायदेवी टोलमा पनि छ, महदेवामा पनि छ मेरो घर। म आफ्नो घरको सुरक्षा गर्नु।
यहाँ सप्तरी सहित 165वटा जम्मा देशमा निर्वाचन क्षेत्र छ, कतिमा हजुरको पार्टीबाट निर्वाचन?
अब अहिले बेलुकासम्ममा डाटा आउँछ एक्ज्याक्टली, तर हामीले सकभर तराईका अधिकांश ठाउँमा उम्मेदवारी दर्ता गर्ने।